हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई शिरीष प्रधान अफिसियल च्यानलमा। साथीहरु, हामी चाहिँ कर्कलो खोज्न आएको बङ्गुरको लागि। बङ्गुर पाल्नलाई धेरै गाह्रो भयो साथीहरु, झ्याउ छ, खानेकुराहरू त्यति पाउँदैन, किनेर खाएर साध्य पनि छैन। र हामी चाहिँ यहाँ कर्कलो खोज्न आएको, कर्कलो पाउँदैन पाएन। तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो गर्मीमा आएको छ हामीहरू चाहिँ। मेरो श्रीमान चाहिँ यहाँ पछाडि देख्न सक्नुहुन्छ, उहाँ यस्तो कुलो हिलोमा छिरेर काट्दै हुनुहुन्छ। सर्पको धेरै डर हुन्छ साथीहरू, गर्मीमा सर्पहरू धेरै निस्किन्छ, नखोजौँ हुँदैन, खोज्न गए धेरै डर हुन्छ साथीहरू। र तपाईँहरूले हेर्दै गर्नुहोला हाम्रो भिडियो कस्तो लाग्छ, तपाईँहरूले प्रतिक्रिया दिनुहोला साथीहरू।
धेरै गाह्रो छ है। त्यसरी
चप्पल चाहिँ यहाँ फुकालेर राखेको छ, धेरै छैन साथीहरू, अलिअलि छ, धेरै पाएन, निकै गाह्रो यस्तो जिन्दगी छ अरे जम्मै।
झऱ्यो।
बङ्गुर पाल्न गाह्रो है बेसरी।
बेसमारी गाह्रो गाइस, यहाँ त पहिल्यै काटिसकेको रहेछ, त्यस कारणले हामीले चाहिँ यस्तो यस्तो मात्रै भेटाएका छौँ। यो यस्तो सानो सानो त मसिनो त लाग्दै छ। बुढीले चाहिँ हँसियाले काट्दै हुनुहुन्छ, मैले चाहिँ हातले तान्दैछु। एकदम पानी पनि छ है गाइस, यहाँ त सर्प पनि हुन्छ हुनसक्छ।
भयो भयो कि छोडिदिनु, कसले गरिरहन्छ, जे छ त्यही खुवाउनु पर्यो।
ल घरको बङ्गुर पालेपछि चाहिँ यस्तो गाह्रो हुन्छ गाइस, खल्ला खल्ला खोज्दै हिँडिरहनुपर्छ। गर्मीले सिक्दैन लाग्यो गाइस, बेसमारी गर्मी छ, यस्तो गर्मी
हामी चाहिँ घरतिर जानु लाग्यो साथीहरू, जिन्दगी नै यस्तै है होइन होइन।
खोला छ अनि
अनि घामले
बङ्गुरको लागि दानाहरू छ। कालो लालीले नल्याएर क्या गाइसहरू।
हेर्नुहोस् हाम्रो अनुहार अनुहार थोपरा।
ओ पर ऊ माथि छ अक्षय दाईको घर। हेलो गाइस, स्वागत छ सिरिज पतना परिसरको नयाँ ब्लगमा। अनि हामी चाहिँ बारीको तरकारी टिप्दैछौँ अनि मेरो वाइफले यस्तो गर्दै हुनुहुन्छ।
अलिकति समाउनु त भयो।
यो चाहिँ बारीको तरकारी है, अर्ग्यानिक। भ्यान्टा पनि आइरहेको गाइस, ठिकै छ सानो भ्यान्टा, अचम्मको भ्यान्टा आएको छ है गाइस। हेलो गाइस, रातभरिदेखि बत्ती गएको अहिलेसम्म आएको छैन है गाइस। बत्ती नभएर गर्मी बेस पानी छ अनि बत्ती पनि छैन, बाहिर बस्नु परेको छ बाध्यताले है। किन हो, राति पानी परेको कारणले हो, तर दिनु त पर्ने हो, अहिलेसम्म दिएको छैन है गाइस। मेरो मोबाइल पनि अफ भएको छ है, श्रीमतीको मोबाइलबाट खिचेको। अब बत्ती आएपछि मेरोमा वाइफले हाल्नुहुनेछ अनि अपलोड गरेर हाल्नेछौँ। तर बत्ती चाहिँ अहिलेसम्म आएको छैन गाइस। टेन्सन हामीलाई मात्रै होइन, यहाँतिर सबैलाई गाह्रो भएको छ। तैपनि बत्ती दिएको छैन, फोन नगरेसम्म बत्ती दिन्न, किन हो, दिएको भए हुन्थ्यो है। गर्मी बेसमारी छ है, 40-41 डिग्री सेल्सियस गर्मी हुन्छ। पङ्खा चलाए पनि गर्मी हुन्छ, हावा लाग्न सकेको छैन। मेरो मोबाइल चाहिँ डेड भएर है गाइस। फाइनली मेरो श्रीमतीले यसरी हामी थाङ्ग्रा गाडेर भ्यायौँ, मैले पनि सहायता गरेको छु। अनि चाहिँ तरकारीहरू अर्ग्यानिक छ, कागती पनि आइरहेछ, लिची योपालि आउन सकेन, फर्सी मुन्टा खाँदैछौँ हामी, गोलभेडा पनि आइरहेछ, त्यति बेला आइरहेछ। यहाँ चाहिँ छ है गाइस, के के छ यहाँ, चिल्ली भेन्डी पनि छ, भेन्डा पनि युनिक कलरको छ है, देख्न सक्नुहुन्छ।
काम गर्दै हुनुहुन्छ है। गर्मी छ बेसमारी, बत्ती गएको कारणले गाह्रो भएछ गाइज। घाममा यसरी बस्नु परेको, हावा पनि लागेको छैन। चलाउनु पर्छ न, चलाउनु पर्छ।
पर्दैन होला भन्छु।
त्यो पारीको अर्ग्यानिक चिप्ली भेन्डी आउँदैछ। यसमा माटो भर्ने छ नि, यसमा माटो भर्ने हो भेन्डामा।
साबेलले भन्नुपर्छ।
साबुन ल्याउनु र गाइज गाड्दै हुनुहुन्छ। अब यसमा माटो भर्ने काम गर्नुपर्छ। लोबोट भएछ है। मैले चाहिँ अर्ग्यानिक मलहरू हालिदिरहेको छ। गर्मी छ बेसमारी है, टेक्नै सक्दैन सिजनमा। हजुरहरूको कस्तो छ भन्नु होला।
अन्डा
ल गाइज, मेरो
तर बच्चा निकालिसकेछ।
श्रीमतीले चराको अन्डा भेटाउनु भएछ, तर त्यसमा बच्चा चाहिँ छैन।
निकालिसक्यो छैन, कमी लागेछ।
कुखुराहरू यता यत्रो भयो। चाहिँ क्वार्टर आइरहेछ गाइज हाम्रो सानो बोटमा। पहिला बाख्रा हुँदा बाख्राले काटिदिन्थ्यो, अहिले बाख्रा छैन। गाईलाई दिनुहुन्न, दुध सुकाउँछ। हेर्नु है गाई चाहिँ यत्रो भएछ। यसो नै अर्ग्यानिक हाल्छ हामीले। ए मजाले फले खानु हजुरले खानुहुन्छ भने भन्ने, हामी चाहिँ खान्न। पाकेको यो काठमाडौँ पठाउँछ हामी पछि। मेरो मम्मीले चाहिँ तरकारी होइन तर पाकेको पठाउनु भन्नुभएको छ। मजाले फले है गाइज। गाइज मेरो श्रीमती चाहिँ तरकारी केलाउँदै हुनुहुन्छ है। यो चाहिँ बारीको गोलभेडा एउटा आँखा किने पनि छ हामीले लोकल टमाटर चाहिएको 2 किलो। के भनेको सानो, के भनेको? गाइज मेहनती छ है। हामीले चाहिँ बारीको तरकारीहरू खान्छौँ, किनेर हामी खाँदैनौँ। पछाडि चाइनिज साग पनि आइरहेको, रायोको साग चाहिँ नहुने रहेछ।
हामी दुईजनालाई यति धेरै तरकारी लाग्छ भनेपछि धेरै परिवार हुनेलाई त झन् धेरै लाग्छ होला है।
गाइज म बङ्गुरको दाना लिन जान गइरहेको छु, दाइले बोलाउनु भएको छ, म जानेछु। हुन्छ, हेर्दै गर्नु होला। हामीले के के हालेका छौँ यसमा सबै मिक्स छ। हामीले अघि बिहानै गएर कर्कलो पनि टिपेर ल्याएको छौँ बङ्गुरको लागि, त्यो पनि हेर्नु होला गाइज। हुन्छ, bye bye, see you back again.